यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू, आज हामी सबै नेपाली तथा आज हामी सबै एक ऐतिहासिक तथा गौरवमय क्षणका साक्षी बनेका छौँ। नेपाल सरकारको प्रस्तावमा संयुक्त राष्ट्र सङ्घको महासभाले वैशाख 2 अर्थात् अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा औपचारिक मान्यता प्रदान गरेको छ। आजदेखि विश्वभरि मनाइने यस दिवसले मानव जीवनको समग्र कल्याणलाई अन्तर्राष्ट्रिय स्तरको मान्यता प्रदान गरेको छ। यो केवल एक दिवसको घोषणा मात्र नभई मानव सभ्यताको दिशा बदल्ने एउटा सशक्त सन्देश हो। यो मानव जीवनलाई पुनः सन्तुलित बनाउने, प्रकृतिसँग पुनः जोड्ने र आत्मिक शान्तितर्फ फर्कने सन्देश पनि हो। आरोग्यको अवधारणा केवल रोग नहुनु मात्र होइन, यो शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, भावनात्मक, आध्यात्मिक र वातावरणीय सन्तुलनको समग्र अवस्था हो। जब शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ, समाजसँगको सम्बन्ध सुदृढ हुन्छ, संस्कृति जीवित रहन्छ र वातावरण सुरक्षित हुन्छ, त्यसबेला मात्रै वास्तविक अर्थमा आरोग्य प्राप्त हुन्छ। आज विश्व अनेक चुनौतीहरूले घेरिएको छ। कतै द्वन्द्व छ भने कतै जलवायु परिवर्तनले विकराल अवस्था सिर्जना गरेको छ। मानसिक तनाव बढ्दो छ, जीवनशैली सन्तुलित छैन र तीव्र सहरीकरणका असरहरूले मानिसको दैनिकी नै प्रभावित बनाएको छ। यस्तो अवस्थामा आरोग्यलाई विश्वव्यापी प्राथमिकताका रूपमा स्थापित गर्नु मानवताको लागि आशाको किरण हो। नेपालको सभ्यता, संस्कृति र परम्परा आफैमा आरोग्यका उत्कृष्ट उदाहरण हुन्। हजारौँ वर्षदेखि हामीले योग, ध्यान, आयुर्वेद, प्राकृतिक चिकित्सा र प्रकृतिसँगको सहअस्तित्वलाई जीवनको आधार बनाएका छौँ। हिमालयको काखमा अवस्थित हाम्रो मुलुक केवल भौगोलिक रूपमा मात्र होइन, आध्यात्मिक रूपमा पनि विशिष्ट छ। सगरमाथाको शिखरले हामीलाई उचाइको प्रेरणा दिन्छ। लुम्बिनीले शान्ति र करुणाको सन्देश दिन्छ। पशुपतिनाथले आध्यात्मिक ऊर्जा प्रदान गर्छ र हाम्रो गाउँ बस्तीको सरल जीवनशैलीले सन्तुलित जीवन जिउन सिकाउँछ। हाम्रा हिमालहरू केवल हिउँले भरिएका चट्टान मात्र होइनन्। हाम्रा हिमालहरू ध्यान, शान्ति र आत्मानुभूतिका प्रतीक हुन्। यहाँको शीतल हावा, निर्मल पानी, हरियालीले भरिएका वन, जैविक खाद्य प्रणाली र सांस्कृतिक विविधताले मानव जीवनलाई सन्तुलित बनाउने अद्वितीय वातावरण सिर्जना गर्छन्। हाम्रा गाउँमा रहेको सहकार्यको भावना, परम्परागत ज्ञान र प्रकृतिप्रतिको सम्मान, यी सबै आरोग्यका जीवन्त अभ्यास हुन्। आयुर्वेदले शरीर र मनको सन्तुलन सिकाउँछ। योगले आत्मा र चेतनालाई जोड्छ भने ध्यानले मनलाई शान्त बनाउँछ। हाम्रो प्रकृतिले जीवनलाई पुनर्जीवित गर्छ। आज विश्वभर आरोग्य पर्यटन तीव्र रूपमा विस्तार भइरहेको छ। यो पर्यटन उद्योग अब खरबौँ डलरको अर्थतन्त्रमा रूपान्तरण भइसकेको छ र आगामी वर्षहरूमा अझ तीव्र रूपमा बढ्ने अनुमान गरिएको छ। आरोग्य पर्यटकहरू केवल घुम्न मात्र होइन, स्वास्थ्य, शान्ति, आत्मिक अनुभव र जीवनको अर्थ खोज्न यात्रा गर्छन्। उनीहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्छन्, लामो समय बस्छन् र आत्माको गहिरो अनुभव खोज्छन्। यस सन्दर्भमा नेपालसँग अपार सम्भावना छ। हामीसँग प्राकृतिक सौन्दर्य छ, सांस्कृतिक धरोहर छन्, आध्यात्मिक परम्परा छ र मानवीय आतिथ्यताको अनुपम सम्पदा छ। तर हाम्रो अव्यवस्थित विकास, स्पष्ट रणनीति अभाव, गुणस्तरको कमी र दिगोपनलाई ध्यान दिन नसक्दा हामीसँग चुनौतीका चाङ नभएका होइनन्। तर अब हामीले दिगोपनलाई आधार बनाउँदै पर्यटनलाई पुनः परिभाषित गर्नुपर्छ। केवल पर्यटकको सङ्ख्या बढाउनेतिर भन्दा पनि पर्यटकलाई गुणस्तरीय अनुभव प्रदान गर्ने दिशामा अघि बढ्नुपर्छ। नेपाललाई सस्तो गन्तव्यको रूपमा होइन, उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्छ। पश्चिमको बडिमालिका र खप्तड, कर्णालीको रारा, लुम्बिनी, मनाङ, मुस्ताङ लगायतका क्षेत्रहरू केवल घुम्ने ठाउँ मात्र होइनन्, यी आत्मिक अनुभूतिको यात्रा गर्ने गन्तव्य हुन्। कर्णाली र बबई नदीमा राफ्टिङ, इलामको अन्तो डाँडाको सूर्योदयसँगै ध्यान, जैविक खानाको अनुभव र स्थानीय जीवनशैलीको घुलमिल, यी अनुभवहरूले पर्यटकलाई केवल मनोरञ्जन मात्र होइन, मानसिक शान्ति र आत्मिक सन्तुष्टि प्रदान गर्छन्। हामीले प्रकृति, संस्कृति र आध्यात्मिकतालाई एकीकृत गर्दै नयाँ पर्यटन मोडल विकास गर्नुपर्छ। यही मोडलले नेपाललाई विश्व बजारमा विशिष्ट बनाएको छ। हामीले छिमेकी मुलुकहरूको अनुभवबाट पनि सिक्नुपर्छ। पर्यटन प्रवर्धनका लागि नवीन सोच र योजना, दिगोपनमा आधारित पूर्वाधार र सांस्कृतिक सम्पदाको संरक्षण, यी सबै दीर्घकालीन रणनीतिका आधार हुन्। पर्यटनलाई केवल व्यापार होइन, राष्ट्रिय पहिचान र गौरवको विषयका रूपमा हेर्नुपर्ने समय आएको छ। अब हाम्रा नीति, रणनीति, योजना र ती योजना सही कार्यान्वयनको दिशामा अघि बढ्नुपर्छ। यसका लागि हाम्रा नीतिहरू स्पष्ट हुनुपर्छ। हामीले राष्ट्रिय आरोग्य मोडल निर्माण गर्नुपर्छ। दिगोपन र गुणस्तरमा आधारित प्रणाली लागू गर्नुपर्छ। स्थानीय समुदायलाई पर्यटन बुझाएर उनीहरूलाई पर्यटनका साझेदार बनाउनुपर्छ। मानव संसाधन विकासमा लगानी गर्दै सेवामा सुधार गर्नुपर्छ। पूर्वाधार विकासमा वातावरणीय सन्तुलनलाई ध्यान दिनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण नीतिमा निरन्तरता र प्रतिबद्धता सुनिश्चित गर्नुपर्छ। अन्त्यमा यो दिवस केवल उत्सवमा सीमित नगरी राष्ट्रिय सङ्कल्पको रूपमा अघि बढाउनुपर्छ। हामी सबै मिलेर आरोग्यलाई जीवनशैली बनाऔँ, हाम्रो प्रकृति, संस्कृति र पहिचानलाई संरक्षण गरौँ, दिगो, समावेशी र समृद्ध नेपाल निर्माणतर्फ अग्रसर बनौँ, स्वास्थ्य व्यक्ति, स्वास्थ्य समाज, स्वास्थ्य राष्ट्र बनाउने साझा लक्ष्यका लागि सामूहिक प्रतिबद्धता व्यक्त गरौँ। धन्यवाद, नमस्कार, जय आरोग्य दिवस।
आरोग्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आरोग्य र आध्यात्मको क्षेत्रमा लागि पर्नुभएका गुरुहरू, गुरुआमाहरू, सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण उपस्थित महानुभावहरू तथा सुरक्षाकर्मी साथीहरू, सबैलाई सादर नमस्कार। नेपाल सरकारको एकल प्रस्तावमा संयुक्त राष्ट्र सङ्घको महासभाबाट पारित प्रस्ताव अनुसार आज अर्थात् अप्रिल 15 विश्वभर अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा हामी सबैले मनाइरहेका छौँ। यो अद्वितीय अवसर हामी आम नेपालीका लागि अभूतपूर्व खुसीको क्षण हो। कूटनीतिक र सांस्कृतिक दृष्टिले ऐतिहासिक उपलब्धि हो। विश्वभरका मानिसहरूलाई स्वस्थ जीवनशैली अपनाउन, मानसिक स्वास्थ्यको संरक्षण गर्न, प्रकृतिसँग सन्तुलित जीवन बिताउन तथा सामाजिक सद्भावलाई बलियो बनाउन प्रेरित गर्ने सन्देश हो। महासभामा उक्त प्रस्ताव पारित गर्ने प्रक्रियामा सहयोग र समर्थन जनाउनुहुने सबै मित्र राष्ट्र एवं सरोकारवालाहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। यस ऐतिहासिक आरोग्य दिवसको अवसरमा सम्पूर्ण आरोग्य प्रेमी महानुभाव एवं यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हरेक कार्तिक कृष्ण त्रयोदशीमा मनाइने धन्वन्तरी जयन्तीलाई विक्रम सम्वत 2056 देखि राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउन थालिएको सन्दर्भ आज विश्वभर अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा विस्तार भएको छ। आयुर्वेद चिकित्साका प्रवर्तकको रूपमा मानिने चतुर्भुज धन्वन्तरीको एउटा हातमा रहेको शङ्खले साउन्ड हिलिङको काम गर्छ भने अर्को हातमा रहेको अमृतको कलशले दीर्घायुको सङ्केत गर्दछ। त्यस्तै एक हातमा रहेको आयुर्वेदको अर्को ग्रन्थले आरोग्य र आयुर्वेदको ज्ञान दिन्छ भने अर्को हातमा रहेको जडीबुटीले पृथ्वीमा रहेका असङ्ख्य रोगको उपचार गर्दछ भन्ने शास्त्रीय मान्यता छ। मेरो बुझाइमा आफूलाई चिन्ने प्रक्रिया नै आरोग्य हो। आरोग्य भनेको भागदौडबाट भाग्नु होइन।
आफैभित्र फर्किने साहस हो। आत्माको मौनता बुझ्ने कला हो, जहाँ मानिस आफैलाई चिन्न सक्दछ। आफूलाई चिनेपछि मात्रै अरूलाई चिनाउन र बुझाउन सक्दछ। विश्व स्वास्थ्य सङ्गठनले 2025मा अक्टोबरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वमा 1 अर्बभन्दा बढी मानिसहरू मानसिक स्वास्थ्य समस्या र तनावले ग्रस्त छन्। विश्व अहिले एकातिर नवप्रवर्तन, सृजनशीलता एवं कृत्रिम बौद्धिमत्ताको लहरसँग सामञ्जस्यता खोजिरहेको छ भने अर्कोतर्फ युद्ध र मनोसामाजिक विभाजनको त्रासमा रुमल्लिरहेको छ। यस्तै गतिले थाकेको विश्वका लागि नेपालले मौनता, हिमाल, प्राचीन उपचार, ज्ञान र जीवित परम्पराहरू प्रदान गर्दछ। आयुर्वेद, योग, ध्यान, प्राकृतिक चिकित्सा जीवनशैलीकै रूपमा अभ्यास गर्ने हाम्रो मुलुक संसारको छानो मात्र होइन, यो आत्माको बालकोनी पनि हो भन्ने सन्देश विश्वमाझ पुर्याउन यो अन्तर्राष्ट्रिय आरोग्य दिवस सक्षम हुनेछ भन्ने विश्वास लिएको छु। श्री पशुपतिनाथ, लुम्बिनी, जनकपुर धामदेखि हिमालयमा अवस्थित मुक्तिनाथसम्म फैलिएको हाम्रो आध्यात्मिक सम्पदा, बहुधार्मिक, बहुल सांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै हाम्रो जीवित सभ्यताका सशक्त सेतुहरू हुन्। नेपाल ध्यानको उद्गम बिन्दु हो, जहाँ हजारौँ वर्षअघि ऋषिमुनिहरूले मानव चेतनाको गहिरो विज्ञान पत्ता लगाएका थिए। हाम्रो प्रकृति नै आरोग्यको केन्द्र हो। शान्ति, आध्यात्म र आरोग्यको मधुर धुन बजाइरहेको पवित्र भूमि हो। मन, मस्तिष्क, शरीर र आत्मालाई कायाकल्प गर्ने थलो हो। त्यसैले नेपालमा घुम्न मात्र होइन, आफूलाई चिन्न आउनुहोस्। थकित आत्माको शुद्धिकरण र भौतिकतामा निदाएको चेतनाको जागरणको लागि आउनुहोस् भनेर भनौँ। सरकारको 100 कार्यसूचीको बुँदा नम्बर 73 तथा राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 3 लगायतका सरकारका नीतिगत प्राथमिकतामा नेपाललाई विश्व आरोग्य पर्यटनको केन्द्र बनाउने लक्ष्य रहेको छ। सन् 2027लाई आरोग्य वर्ष नेपाल वेलनेस इयरको रूपमा मनाउने र आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको आर्थिक एजेन्डाको रूपमा लिने गरी कार्यक्रम तय गरिएको छ। आरोग्यलाई जीवनशैली र संस्कारकै रूपमा विकास गर्न सकिएमा यसले आफै पर्यटनको रूप धारण गर्नेछ। यसलाई वास्तविक अर्थमा सफल बनाउनको लागि हाम्रो सामूहिक प्रयास आवश्यक छ। सामूहिक प्रयासलाई सुदृढ बनाउन म सम्पूर्ण मित्र राष्ट्रहरू, विश्व समुदाय, राज्यका सबै निकाय, निजी क्षेत्र, शैक्षिक संस्था, सञ्चार क्षेत्र तथा सम्बद्ध सबै सरकारहरूलाई सहयोग, सहकार्य, समन्वय र सद्भाव अभिवृद्धिका लागि हार्दिक अपिल गर्दछु। यस कार्यक्रमको कदलाई उँचो बनाइदिनु हुने सम्माननीय सभामुखज्यू, सार्थक सहभागी एवं सहयोगी तथा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू र कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। सबैलाई आरोग्यताको कामना, सबैको कल्याण होस्, तपाईँको जय होस्, देशको जय होस्। भवतु सर्व मङ्गलम।